कि बिहानै जाँड चिया। मुन्टा केलाएर मैले। ओके, फेरि पनि बिहान बिहानै जाँड कि बिहानै जाँड कि नो जाँड अरे क्या। आजकल जति जति पनि मैले जाँड छानिरहेको छु नि, त्यो चाहिँ बिहानै हुन्छ कि त जाँडै छानेको हुँदैन क्या। आज नि बिहानै जाँड। कविन्द्र तिप्पा छ, तिप्पालाई जाँड सुन्नुहुन्न अनि बोल्दैनस् भन्नुहुन्छ। म के भन्नु अब? मेरो हात तिते पाते टिपेको तिते होला, तिते हुन्छ कि। अब जान्छु यो जाँड छानेर तिप्पालाई दिएर म मुन्टा टिप्नु। कोदोको जाँड।
बस है त्यहाँ।
चिया।
अलिकति यो वासम बनाइस्।
चिया होइन, जाँड।
ओहो, यो त कति खाउँ खाउँ पो लाग्यो मलाई जाँड।
लो।
खाइदिउँ क्या हो?
खुट्टा दुखेपछि चाहिँ जाँड रेडी। जाँड। अनि फेरि पनि मैले खोर्सानी टिपेर ल्याएको छु आज पनि। दुई दिन टिपेर भने यस्तो धेरै पाकेर पाकेर। साँच्चै पहिला पहिला त यो जाँड अनि खोर्सानी र नुन टोक्दै खान्थ्यो होइन ठुमी? म तपाईँलाई जाँड कुटेर आउँछु ल।
पर्नुपर्ने दुईजना को अरे हो? शीतलले पो झऱ्यो।
बेसार पिसेर भयो कि? ए।
धेरै बगानै लाग्दैन हौ, लिची पो लाउनु पर्छ होला हौ जेठा।
के बेसी हो त? हाम्रो टैनी गाँठ्यो अझै त्यो ऊहरूलाई रोप्नु पाले काइदा हुन्छ हौ।
लिची चाहिँ लगाइस् भने यसपालि गयो क्यार लिचीको बिरुवा कि पाइसुँदो झारे।
त्यो विदेशी ऊहरू के
अस्ति तिन चार पाँचवटा झारेको थियो, रोपिरहेको थियो, झार्यो मऱ्यो, हेर्नु पाएको छैन।
झार।
होइन, यो लिची पनि दुई तिन खाले हुन्छ क्या। आँखा एउटा यसरी निस्किन्छ, एक एक दाना छैन झुप्पा।
त्यो एक एक दाना त्यसलाई कौ नदिनु है, त्यो नगोडेर, त्यो नगोडेर दुई तिन खाले होइन, हिजो देखाइन कत्रो कत्रो दाना हुन्थ्यो।
के भएको त्यो? यहाँ ठे यस्तो भइरहेको छ त्यो जाँड।
अब त्यो त
ऊ हेर न, एक एकवटाले झुन्डाइ नै रहेछ।
त्यो नभाँचेको, अब यो एक एकवटा झुन्डाकै अरे।
यो भाँच्नु त अब काल खोज्नु त नि, नभए के झुप्पा हो भने त्यो आशाले भाँचिन्छ। त्यो एक एकवटा भाँच्नु त को पस्छ र? कोही पनि पस्दैन।
भर्याङ बनाएर त्यो टाइम
बोल्नु कम्पनी दिँदैन।
भर्याङ बनाएर कि त्यो उँधो घर बनाउँदाखेरि बाँस गाडेर नि, त्यो चाङ बनाएर भाँच्यो भने मात्रै
चाङ बनाएर त्यसो।
कुरा थालिदिनु तिनजनाले।
यहाँदेखि
होइन क्या, अब त नि यो काँक्रालाई हेर्दा पनि रिस पो उठ्नु थाल्छ क्या मलाई। बोटलाई पनि उस्तै किराले काटेर मारिदिन्छ। बल्ल बल्ल दुईटा फल्छ, त्यो पनि किरै किरा हुन्छ। के भन्नु के, सबै उखेलेर सुँगुरलाई दिन्छु र पनि कस्तो रिस उठ्दो। मैले चाहिँ बिर्सेछु क्या यो केलाउँदै गरेको अनि यो पकाउनु थालेको भिडियो खिच्नुको लागि, किनभने म यहाँ सिरिज हेर्दै थिएँ क्या, बिर्सी पो हालेछु। जहिले प्राय पकाउँदै यो सिरिजहरू नभए मुभीहरू हेर्ने बानी छ नि त, बिर्सी पो हालेछु क्या। एनिवे, मैले मुन्टा केलाएर पनि रेडी बनाइसकेँ, धोएर पखालेर होइन। सब यहाँनिर चाहिँ आलु पाक्दैछ, ल एकछिन म देखाउँछु। आलु र टमाटर सबै लगाइसकेको मैले चाहिँ।
टमाटर पनि यो सानो खाले लाग्छ। ल ल ल। फेरि ठुलो मम्मीको चाहिँ आज व्रत छ नि त, त्यही भएर ठुलो मम्मीले चाहिँ पुरी बनाइदिन्छु भनेर अलरेडी यहाँ पिठोहरू मैले चाहिँ रेडी बनाइसकेको छु होइन। अनि लगाइदिउँ। तपाईँहरूलाई पनि यस्तो भन्नुहुन्छ भने कराई बाङ्गो भयो भने चाहिँ नमिठो हुने कि भान्से मान्छे चाहिँ रिसाउने कि खै के हुन्छ अरे, सिकिरहेको छ। लुक्स सो मिठो। कुनै कुनै तिउन हेर्दै मिठो देखिन्छ नि होइन, अनि खाँदा झनै मिठो हुन्छ क्या। अनि कुनै तिउन चाहिँ फेरि अनुहारै नमिठो हुन्छ नि, साँच्चीकै नमिठो हुन्छ। मैले ढाँटे होइन, हेर्नु कलरै साह्रै राम्रो देखेको छु नि। तर एकछिनमा मात्रै पकाइदिनु पऱ्यो, किनभने पूजा गर्नु भएको छैन नि त। पूजा गर्दा गर्दा फेरि सेलाउँछ क्या, बुढी मान्छेहरूलाई सेलाएको झन् नमिठो होला। बरु पूजा गरिसक्नु भएपछि चाहिँ एकैछिनमा बनाइदिइसकिहाल्छ नि त्यो एक 5-6वटा रोटी क्या। ओके बाई अहिलेलाई चाहिँ। फेरि पनि लास्टचोटि मेरो तिउन हेरिदिनु होला अरे क्या। मैले चाहिँ यहाँ के अरे यो पुरीको लागि रोटीहरू बेलिसकेँ कि, अनि यहाँनिर बनाइदिनु लागेको। मैले चाहिँ बाजेलाई खाना दिइसकेँ, म पनि खाँदै थिएँ, फेरि ठुलो ठ्याक्क सकिहाल्नु नि त, त्यही भएर यहाँ बनाइदिइहाल्छु भनेर क्या। ठिक्क कसरी कस्तो मजाले क्या 6वटा भएछ क्या, 3-3वटा। तर हाम्रो ठुलो त त्यति धेरै खानुहुन्न, दुईवटा चाहिँ खानुहुन्छ होला कि। सो म बनाइहाल्छु। पुरी पुरी तरकारी।
खासै दुखेको नि त सक्छ।
11 रुपियाँ थिएन आमा बाटमा लाउनु पर्ने।
देखाउँदैन।
देखाउँदैन।
मैले पनि छुइनँ।
पापा त्यसै जम्मा दियो माइला।
व्रतवाललाई खाना हुनु। अस्ति नै बाजा इटहरी जानुभएको थियो नि, हो त्यति बेला चाहिँ यो तोरीको तेलहरू ल्याउनु भएको थियो क्या। माइली काकीले चाहिँ तोरी किन्नु भएको रहेछ नि त तेल पेल्नुको लागि, अनि तेल पेलेर चाहिँ राख्नु भएको थियो रहेछ, अनि यता पनि पठाइदिनु भएको थियो क्या। सो अनि यसलाई चाहिँ म खारेर राखिदिनु पऱ्यो भनेर यहाँ खार्नु लाग्यो क्या आज बल्ल। प्याकेटमा पाउने त जस्तो पनि मिसावटै हुन्छ नि, जुन तेल पनि भन्नु तोरीको तेल, यसलाई चाहिँ भन्दा हुन्छ शुद्ध तोरीको तेल। वही कालो झरो कति धेरै लेदो यसको। शुद्ध तोरीको तेल, सोरेमा खुकुरी तेल, मुटु जान्छ मुटु, मुटु नै चिउ बनाइदियो पोलेर एक्कासी। एकछिन यो चाहिँ मजाले खारियोस्, म चाहिँ अरू कामतिर लागेँ ल, बाई। शुद्ध तोरीको तेल 1 2 3। हाम्रो तेल चाहिँ यस्तै हुँदैछ है। हिट यस्तो आइरहेछ नि, आमामा तराईको गर्मी यस्तै होला मेबी अहिले। ओके तेल चाहिँ भयो रेडी। आमै उम्लिन थालेछ। ओके तोरीको तेल रेडी। यो अहिले काठ नजलाउँदा सबैमा घोगाइ घोगाइ देखिन्छ त। कता हिँड्नुभयो तिमीमा? हो, लामखुट्टे त यत्रो ठुलो, यति राम्रो पनि छ अनि फलेको पनि आयो। यो दुईटामा झन् किन नफलेको तिमीहरू कतै खानुलाई?
हजुर।
पानी आएन हो, के गर्नु?
हाँ?
साउन गइस, साउन असार गर्नु, साउन आधी उधी भयो, पानी आउँदैन।
आउँदैन क्यार, आउँछ भनेर आश गर्दा गर्दा
हजुर।
आउँदैन क्यार, जेठी आउँदैन क्यार।
ए मान्छे ठिक छ। हजुर, के रहेछ छोरी?
बोसेलाई अलिअलि भए पनि पानी परेर गिस गिस बनाइरहेछ है तुम्मा, त्यही भएर ओछ्याउनु।
सबै डढुवा लाग्यो मकैलाई, अनि के तिमीहरूको पनि डढुवा लाग्यो?
सबै मान्छे छैन हौ, यसपालि मेरो मकै छैन रहेन।
सुत्लैमा डढुवा लाग्यो।
हजुर, छैन, बिउ पनि छैन मेरो त कोदोको। यता उता तलेबाट सबै राख्दै गऱ्यो, उम्री उम्रियो छैन। अनि छोरी बुहारीलाई त रिसाउँछु, तिमीहरूको ढङ्ग भन्छु। फेरि यो छेउछाउमा राखेको त राम्रो देखिएछ।
ऊ त्यहाँ पो खनाइदिनु पर्थ्यो। यसलाई तानेको के यो हाम्रो जस्तै भएको हो त, ढिङ उचाल्नु नसक्ने। डोको त्यहाँ उतै छ, म लिन जान्छु।
डोको उता उता घाँस त डोकोमा लिएको नि त।
अँ ए ऊ माथिल्लो कुनामा फाल्नुपर्छ है, माथिल्लो कुनामा। त्यो गराएको सक्यो होला, अब यो गराएको यसमा पनि त्यस्तै छ। त भोलि तारो उसिन्ने होला।
होइन, छ हिजो कि अस्ति भर्खर त उचाल्यो।
ऊ पर फेरि खसिरहेको छ है, नफाटियोस् तर दाना।
झन् यता चाहिँ राखिराख्नु त।
यत्रो
खाइ खा मस्तले, उता जा उता जा। Can mix the flour. काँक्रा फलेको बेलामा नि काँक्रा चाहिँ टन्नै लाग्दैन है। यही चटपटे खाने भनेर के अरे काँक्रा कहिले ठुलो हुन्छ भन्दै बसेको थियो होइन त, त्यही भएर क्या। मिक्स गरिदिउँ। तोरीको तेल त चाहिहाल्यो, तोरीको तेल, तिलको छोप, थोरै थोरै नुन, यस्ता भयो यस्ता। भुजा चाहिँ छ हाम्रो LNT premium quality puff rice. खोल हेर्दै फ्यान्सी, एड होइन है फेरि एड सोच्नु होला। चटर पटर चटपटी रेडी। अनि दुईजना खाने हो खासमा चाहिँ, बाजेको मन पराउँदैन, ठुलो मम्मीलाई खानु मन लागेर बनाएको होइन। एक भारी नै भयो। ठुमी पनि फेरि खानु छ आफ्नो, यति खान्छ सबैजना। कस्तो धेरै बनाइहालेछु, भुजा धेरै होइन कि अरू सामानै धेरै भयो। यहाँ यसो ऊ पनि भएको भए के भन्छ, बबाट उठ्छ त, बदम त होइन, छोडिदिउँ जे भए पनि। तपाईँहरू नै बुझ्नु ल त मैले के भन्नु खोजेको, अहिले दिमागमा आएन, यो दिमाग गु भरेको दिमाग अरे। त्यो कुराको साटो चाहिँ चाउचाउै छर्किदिएँ, केही देखिएन चाउचाउले। म ठुलो ममलाई दिएर आउँछु ल।
आउँछस्?
अहिलेसम्म मैले के के बोलेँ के के भनेँ, मैले फर्स्ट बाइट लिएर रिएक्सन पनि दिएँ, लास्टमा त त्यहाँ भिडियो खिचेको छैन रहेछ।
आइज है त। होइन, खालि त्यो मटन खाएर थोरै उभिएर राख्यो।
ए यहाँ माथि लाउनु खोजेको थिएँ नि दालमोठ, नाम दालमोठ त्यति भन्नु पनि आउँदैन दिमाग। अनि यहाँ मिठो भएछ चटपटे। गिलो चटपटे नखाएको चाहिँ कति भइसक्यो। गिलो चटपटे बनाउनुको लागि त्यो गिलो सस बनाउँदाखेरि वेट गर्नुपर्छ नि त सेलाउनुको लागि, त्यही भएर अलिक झ्याउ क्या। इन्स्ट्यान्ट खानु मन परेको बेलामा अब यता खटेर सबै काटो मोलो गममा खायो सकिँदैन, त्यसको लागि अलिक वेट गर्नुपर्छ, त्यही भएर झ्याउ लाग्छ नि। अनि यो चटपटे पनि मिठो भएको छ। अनि म बाहिर गएको छेउमासँग खानु। खोइ छ्यासछुस के गर्दैन त हौ, पानी लगाएको जस्तो। What is this behavior?
लुतो फाल्ने।
दिपा नेपालको परिवार त आउँदैन त।
किन आउनु पर्यो त? सबैको काम छ, हाम्रो पो काम
उमेरै पो नदेखेर रहेछ।
काम छैन, काममा होला। त्यो राम्रो छैन।
ल्याइदिन्छु ल।
होइन, फेरि धेर हुन्छ होला। ए, त्यति ले।
किन मारिस नहेरेको?
साउन्ड।
किन?
म भिडियो खिच्दैछु नि त।
त्यो सुन्छ कि भनेर लगाएको यसले
अनि भाइ भिडियो हेर्छ अरे, त्यहाँ म्युजिक राम्रो छ कि। No water falling from the sky.
यहाँ बसेको भन्छ मान्छेले, यहाँ उरस चलेर बैराग चलेर बसेको।
कहाँ राखेको त हो त्यो औषधि।
सुँगुर काट्ने अरे बाजे?
होइन, छोरीलाई पनि खानु मन परेको त।
होइन नि, सोधेको पो त।
बेलुका सुत्ने बेला भयो, अब के यहाँ ऊहरूलाई पानी लगाइहिँडेको, फुलहरूलाई बिरुवाहरूलाई। छौँ हामी तिनजना, अनि पर मसिन गर्दै छौँ। किन के खान्छ? कति बज्यो त्यहाँको? दिनको 2 बज्यो कि रात? ए, रातको। ए, कत्रो कत्रो मच्छर हौ। दुई तुरा जति चामल भिजाएर रोटी पकाउँ त्यसमा अलिकति।
योमा मिठो हुन्छ त?
अँ, मिठो हुन्छ होला नि।
करितेलमा?
हुन्छ।
2 माना मात्रै पिठो चामल।
करितेल होइन, मिठो हुन्छ नि पहिला पहिला करितेल त तेल सेलरोटी बनाउनु।
ज्यू।
कति लानु त्यो फुलको तेलमा?
रोटी त म पनि खान्छु नि क्या।
तपाईँले नदिनु त।
ओहो, त्यो त सायद अब क्या।
तेल भरेर भ्याएँ होइन। अब अलिकति यहाँनिर छ कि यो चाहिँ यहीँ राखिदिनु पऱ्यो, किनभने भोलि रोटी पनि पकाउनु के के भन्दै हुन्छ नि त। अनि फेरि यो यसलाई चाहिँ नि अलिक धेरै यो के भन्नु लेदो जस्तो छ नि त, तार्नु पऱ्यो क्या, कस्तो साह्रो बाक्लो छ क्या। अहिले त उघाउँदा आइ नै हाल्छ, यहाँ पनि अलिअलि त आयो तर मुनि मुनि बस्छ नि त यो राखिरहँदाखेरि चाहिँ। सो अहिलेको लागि चाहिँ यति नै यो माथि राखिदिन्छु होइन। अनि बाँकी रहेको चाहिँ थालले छोपेर राखिदिनु पऱ्यो, भोलि गर्छ। ओके ल, हाम्रो तेल रेडी। Okay bye. रोटीको लागि चामल भिजाइदिनु लागेको, अनि मेथी लगाइदिउँ अलिकति, पानी लगाइदिउँ। भोलिलाई चामल। आज चाहिँ थुक्पा बनाएको, अनि अङ्कल र बाजे चाहिँ खाँदै हुन्छ, म पनि खाइदिएको लो।
हजुर, बसेको।
तिमी चित्त राख्ने फल्नु बुद्ध चित्त। ओम माने पेमे ओम माने।
बाई।
बैरागी काइला भएको छौँ।